351 मिलिमिटर चाहिँ को वर्षात भएको यो अतिवृष्टि हो।
बाटोमा होइन कि बस्तीमा भएको कुरा क्षति, बाटोमा क्षति, जनको क्षति भएको छैन।
बस्तीमा, बाटोमा पनि भएको होइन, बाटोको कारणले क्षति भएको होइन, बस्तीमा चाहिँ पहिरो गएको कारणले चाहिँ जुन मानवीय क्षति भएको छ त्यो बाहेक अन्त यो संरचनाको हिसाबले बाढी नजिकको बस्ती बगाएर, के अरे नदीको नजिकको बस्ती बगाएर अथवा सडक भत्केर कुनै पनि क्षति भएको छैन। र सडकको बारेमा उहाँले भनिसक्नु भएको छ। अब तत्कालै हामीले खोल्नेतिर अगाडि बढ्छौँ। अब मौसम पनि अब नेपालबाट बाहिरिँदै छ। पश्चिममा के अरे पूर्वमा केही हल्का चाहिँ वृष्टि वर्षा भइरहेको भन्ने सूचना छ र भोलिसम्ममा त्यो पनि क्लियर हुन्छ भन्ने छ।
आज साँझदेखि र त्यही पनि जाने।
अब अहिले चाहिँ अब हामी बिस्तारै चाहिँ सडकहरू खोल्नेतिर हामी लाग्छौँ। पूर्वको जुन सडकहरूमा बढी क्षति भएको छ र विशेष गरेर यो नेपाल थोकको जाने यो भकुण्डे नेपाल थोकको सडकलाई पनि हामी तत्कालै सुरु गरिसकेका छौँ बिहानदेखि। अब यसलाई छिटोभन्दा छिटो उहाँले 3-4 दिनको कुरा गर्नुभएको छ, सकेसम्म हामी त्योभन्दा छिटो गर्ने गरेर इक्विपमेन्टहरू मोबिलाइज गर्ने र वैकल्पिक बाटोहरूलाई पनि तत्कालै अगाडि बढाउने हिसाबले अगाडि बढाएका छौँ। अब सडक
अर्को वैकल्पिक चाहिँ हजुर यो चरीकोटबाट भएर जाने, त्यो पनि छ फेरि, त्यो चालु नै छ।
चरीकोटबाट जाने दोलालघाट चरीकोटको त्यसलाई त्यो त कहीँ पनि चाहिँ अवरोध छैन।
दोलालघाट चरीकोट भएर जाने अनि खुरकोट निस्किने छैन त्यो समस्या।
त्यो भइकन वैकल्पिक बाटोहरू प्रयोग गर्नलाई पनि अनुरोध गर्छु। अहिलेलाई केही समयलाई नेपाल थोक भएर जाने जुन गाडीहरूको लागि भर्खरै आएको चाहिँ एक्ज्याक्ट डेटा त छैन, 28 जनाको चाहिँ यो मेचीमा यो पहिरोले पुरेको भन्ने आएको छ र यो 4 जना यो लाङटाङ नदीले बगाएको भन्ने आएको छ। त्योभन्दा बाहेक चाहिँ अब गृह मन्त्रालयले एसेसमेन्ट गर्ने कुरा भयो। अहिलेको अवस्था चाहिँ त्यही हो।